हेलो, कुन्नि किन यसमा आवाज अलि कम भएछ, यसको भोल्युम कम भएको छ। सो मैले यहाँ फेरिदेखि माथिबाट बोल्न परिरहेको छ। यतिखेर हामी बजार जानलाई तयार भएका छौँ, सब्जी बजार सब्जी किन्न जाने हो। आज यो थर्सडेको बजार यहाँ लाग्छ। सो त्यही बजारमा जाँदैछौँ हामी दुई बहिनी बजार गर्नका लागि। सो यतिखेर 6-7 बज्दै थियो लगभग। बुनुले ताला लाउँदैछ त्यहाँ। लगभग 7, 6:30 बज्दैछ यतिखेर हामी जाँदाखेरिको।
टमाटर कसरी?
एउटा बाँसको ल्याएर यतिको रात अलि हावा।
यहाँ यो कागती लानुहोस्।
झन् ठुलो ठुलो रोप्दैछु। लौका 40 रुपियाँ।
थर्सडेको ब्लगपछि मैले यो सटरडेको ब्लग बनाएँ। फ्राइडेमा म बिजी थिएँ, त्यही भएर कतै गएकी थिएँ म। सो त्यही भएर मैले बनाउन सकेको थिइनँ फ्राइडेको ब्लग। सो मैले त्यही ब्लग थर्सडेको ब्लगलाई कन्टिन्यू गर्दै सटरडेको बनाएको छु। सो आज सटरडे मैले यहाँ टोयलेट बाथरुमहरू सफा गर्दैछु। सो टोयलेट बाथरुम सफा गरेपछि मैले नुहाइधुवाइ गरिसकेँ। नुहाइधुवाइ गरेपछि अब पितृलाई जल चढाउँछु। मैले त्यस्तै भगवान्को पूजा गर्दिनँ आजकल, किनभनेपछि मेरो बुवाको वर्षी दिन भएको छैन। त्यही भएर मैले उहाँ पितृको नाममा, बाबाको नाममा जल चढाउँछु। एउटा शिला त्यहाँ राखेको छु, त्यही शिलामा मैले जल चढाउने ओर्ने गर्छु बाबालाई सम्झेर। मेरो बिहानको रुटिन त्यही हो। त्यसपछि म किचनमा आइसकेकी छु। अब एक गिलास तातो पानी, अब यो एक गिलास पानी मैले राखेँ। अब यसलाई मैले तताउनलाई राख्छु। अनि यसमा त्यही कागती निचोरेर एक गिलास तातो पानी खान्छु डेलीको जस्तै। थाहा छ तपाईँहरूलाई, डेली रुटिन मेरो यही हो।
अब नुहाइधुवाइ फ्रेस भएर म किचनमा फेरि आइसकेँ। अब खाना पकाउँदैछु, खाना पकाउने तयारी हुँदैछ।
सो म नुहाइधुवाइ गरेर यहाँ यस्तो हावा आउँदैछ, लाइन पनि छैन, शीतल हावा आउँदैछ। सो म यहाँ बसेकी छु। अझ घाम पनि लागेको छैन। यसो कपाल धोएकी छु, सुकाउँदैछु कपाललाई, यसो अलिअलि हावाले सुक्छ कि भनेर। सो अहिले जस्तो तपाईँहरूले देख्नुभयो, बिहानको काम मैले सबै सकिसकेको छु। आज मिटिङ छ हाम्रो, त्यही मिटिङमा जान छ। हामीले महिला टोलीहरूले, टोलको महिलाहरूले मिलेर 200-200 रुपियाँ उठाउने गरेका छौँ, जम्मा गर्न गरेका छौँ। एउटा रमाइलो जस्तै छ। सो आज मिटिङ छ हाम्रो, त्यो मिटिङमा मलाई जान छ। त्यसपछि म त्यो मिटिङमा खाना खाएर जाने हो। अब खाना खाएकी छुइनँ, लगभग 11 बजेको मिटिङ हो, अहिले 10:30, 10:45 बजिसकेको छ। सो अलिकति खाना खाएर अनि म जान्छु अहिलेलाई। साथीभाइहरूले पनि बोलाउन आइरहेका छन्, जाउँ भनेर हल्ला गरिरहेका छन्। सो जान्छु अनि त्यसपछि आएर तपाईँहरूसित कुरा गर्नेछु, मैले कन्टिन्यू कुरा गर्नेछु। फेरि पनि मैले केही सब्सक्राइबरहरूको नाम र कसले कस्तो कस्तो कमेन्ट गरेका छन् तिनी सबै भन्नेवाला छु। मैले तपाईँहरूसित गफ गफ गर्न जे होस् मलाई एकदम रमाइलो लाग्छ। सो गफ गर्नेछु तपाईँहरूसित।
Good evening. यतिखेर कति बजिसक्यो, लगभग 5, 5:30 लगभग बजिसकेको छ। म आज बाहिर बसिरहेकी छु, शीतल शीतल छ आज। सो अघि मैले कुरा गरेर गएँ, तपाईँहरूसित अलिकति कुरा गरेर गएँ। उहाँ समूहमा मतलब मिटिङमा जान थियो हाम्रो। सो म त्यही मिटिङबाट आएँ, आएर फेरि म लगभग 2-3 घन्टापछि आएँ। आएर नास्ता वास्ता गरेर अनि यसो अलिकति रेस्ट गरेर अनि यसरी टिभीहरू हेरेर युट्युबहरू हेरेर अनि त्यही बसेँ तपाईँहरूसित कुराकानी गर्नका लागि। फेरि चेस मलाई राम्रो लाग्छ तपाईँहरूसित कुरा गर्दाखेरि। फेरि त्यही सिलसिला सुरु गरौँ तपाईँहरूको कमेन्टको। सो कमेन्ट राम्रो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिँदाखेरि, पढ्न मन लाग्छ। पहिला मैले कमेन्ट कसैको पढ्थिनँ, त्यसमा रिप्लाई चाहिँ दिन्थेँ, रिप्लाई पनि कम दिन्थेँ। अनि आजभोलि कमेन्ट पढ्न मन लाग्छ। सो एकजना मेरो यो एउटा ब्लग थियो, पुरानो ब्लग छ, आजको सिम्पल मार्केटिङ भन्ने। त्यसमा ज्योति देवी एकदम पुरानो सब्सक्राइबर हुनुहुन्छ, एकदमै राम्रो सब्सक्राइबर, प्यारी सब्सक्राइबर भनौँ न, त्यस्तो खालको हुनुहुन्छ। उहाँले लेख्नुभएको छ, जय माता दी, म नि जम्मू वैष्णो देवीको नजिक छु भनेर। त्यतिखेर मेरो छोरा, कान्छा छोरा जम्मू कश्मीर जाँदै थियो, अनि त्यही मैले भनेकी थिएँ सायद त्यो ब्लगमा। सो त्यही भएर जय माता दी, म नि जम्मी वैष्णो देवीको नजिक छु भनेर, सायद उहाँ त्यही जम्मू वैष्णो देवीको नजिक नजिकै बस्नुहुन्छ होला, सायद उहाँ उतैतिरको हुनुहुन्छ। सो thank you ज्योति देवीजी, तपाईँले यो धेरै दिन पहिला मलाई कमेन्ट गर्नुभएको थियो, त्यसको रिप्लाई आज, त्यसमा त मैले रिप्लाई दिइसकेकी छु, तर पनि बोलेर चाहिँ मैले आज फर्स्टचोटि रिप्लाई दिँदैछु। सो thank you. तपाईँ अचेल कहाँ हराउनु भएको छ, कमेन्टहरू पनि गर्नु हुँदैन, यस्तै कमेन्ट गरिराख्नु होला। सो एउटा भिडियो थियो मेरो, लाइसेन्स कसरी निकाल्नु खोइ भनेर भिडियो थियो। त्यसमा रवि बस्नेत भाइले कमेन्ट गर्नुभएको छ, साह्रै राम्रो भिडियो राजी ब्ल्यास, लाइसेन्सको लागि बेस्ट अफ लक भन्नुभएको छ। सो thank you Rabi भाइ। अनि उहाँले फेरि लेख्नुभएको छ, I miss your video, प्रणाम भनेर। सो मेरो भिडियो रेगुलर नभए पनि 2 दिन 3 दिनमा आइरहेको छ रवि भाइ, हेर्नुहोला। अनि उहाँले लेख्नुभएको छ, रवि भाइले जो लेख्नुभएको छ, मेरो एउटा भिडियो छ, मेरो गाउँको ब्लग छ त्यसमा। अनि त्यसमा रवि भाइले फेरि कमेन्ट गर्नुभएको छ, साह्रै रमाइलो भयो, प्रणाम भनेर। हो रवि भाइ, गाउँमा त रमाइलो त्यसै पनि लाग्छ, सो रमाइलो नै भएको थियो। सो हजुरलाई नि प्रणाम।
अनि एकजना हुनुहुन्छ इसरात जबिन भन्ने, उहाँले लेख्नुभएको छ नाइस भिडियो, मेरो गाउँको भिडियोलाई देखेर। Thank you Israt Jabin भाइलाई। अनि अस्ति भर्खरै मैले ब्लग हालेको थिएँ, आजको ब्लग रवि लामिछाने सरलाई सपोर्ट गर्दै भनेर राखेकी थिएँ। त्यो भिडियोमा उदित न्यौपानेले I am also support Rabi sir भनेर लेख्नुभएको छ। अनि thank you भन्न चाहन्छु। अनि ब्लगर विनिता सिंहको नाम लिँदै मलाई खुसी लाग्छ, किनभने चाहिँ उहाँले कमेन्ट गरिराख्नुहुन्छ, राम्रो लाग्छ। सो उहाँले लेख्नुभएको छ हिन्दीमा, आपसे एक बात पूछनी है, वो जो नेपाल में मंगलसूत्र मिलता है आर्टिफिशियल वाला, वो कितने का मिलता है भनेर सोध्नु भएको छ। सो विनिता बहिनी, आर्टिफिसियल मङ्गलसूत्रको त्यस्तो राम्ररी त मलाई रेट थाहा छैन, किनभनेपछि मैले त किनेकै छैन आर्टिफिसियलको मङ्गलसूत्र। तर पनि मैले यताउति बुझ्दाखेरि, तपाईँको लागि मैले यताउति बुझ्दाखेरि चाहिँ त्यो पनि दोकानमा गएर होइन, अरू साथीभाइहरूसँग मैले त्यो बुझ्दाखेरि त्यस चिजको त्यो मङ्गलसूत्रको लागि त्यसको चाहिँ लगभग अब हेरी हेरी हुन्छ अरे। अब कस्तो लिनुहुन्छ, कुन डिजाइनको त्यो अनुसारले हुन्छ अरे। त्यो अनुसारले गर्दाखेरि 1000 रुपियाँ पनि पर्न सक्छ, नेपाली 1000 रुपियाँ। अब त्यसको त अब आइसी इन्डियन करेन्सीमा कन्भर्ट गर्नु होला, अब थाहै छ होला इन्डियन करेन्सीको नेपाली कति हुन्छ, नेपाली करेन्सीको इन्डियन कति हुन्छ भन्ने कुरो तपाईँलाई थाहा होला। सो यहाँ नेपाली 1000 1500 हेरी हेरी हुन्छ अरे त्यसको दाम। ठिक छ, बुझ्नुभयो होला। अनि फेरि लेख्नु भएको छ, को हो यो रवि सर दिज्जु भनेर लेख्नु भएको छ। रवि सर भनेको एउटा पत्रकार जस्तै सञ्चारकर्मी हुनुहुन्छ। सिधा कुरा जनतासँग, सिधा कुरा जनतासँग, जनता जान्न चाहन्छ भन्ने चाहिँ तपाईँको ऋषि धमलाको प्रोग्राम हो र सिधा कुरा जनतासँग भन्ने चाहिँ यहाँ रवि सरको प्रोग्राम हो। त्यसमा सिधा कुरा जनतासँगमा यो रवि सरले कति अब धेरैजनाको उद्धार गर्नुभएको छ। कति हाम्रो महिला दिदीबहिनीहरू विदेशमा फस्नु भएको थियो गएर, उहाँहरूलाई हाम्रो रवि सरले उद्धार गर्नुभएको छ। कसरी कसरी गरेर जसरी जे हुन्छ गरेर उहाँहरूलाई उहाँबाट निकाल्नु भएको छ, विदेशबाट ल्याउनु भएको छ यहाँ दुःख पाएकालाई। त्यसपछि अब कति घुसखोरहरूलाई पनि समात्नु भएको छ, पक्राउ गर्नुभएको छ। त्यस्तै गरेर एकदम राम्रो राम्रो काम गर्नुभएको छ हाम्रो नेपालको लागि। सो उहाँलाई अहिले कसरी फसाएर के गरेर उहाँलाई अहिले पक्राउ गरेर जेलमा राखेका छन्। सो त्यसको लागि पुरै 3 करोड हाम्रो नेपाली जनताहरू उहाँको लागि लागि पर्नु भएको छ। उहाँलाई अब त्यसरी जेल राख्न पाइँदैन, उहाँ गलत मान्छे होइन भन्ने कुरा त्यस्तै छ। तर पनि मैले धेरै यहाँ सम्झाउन सक्दिनँ विनिताजी, तपाईँले रवि लामिछाने इन नेपाल भनेर सर्च गर्नुभयो भने उहाँको बारेमा सबै कुरो थाहा हुन्छ तपाईँलाई। अनि त्यसपछि लेख्नुभएको छ, मुझे रिप्लाई कीजिएगा दी प्लिज। सो रिप्लाई त म गरिराख्छु तपाईँलाई। र त्यो मङ्गलसूत्रको कुरा मैले सबै नेपालीमा बोलेँ, I think तपाईँले बुझ्नुभयो होला। मतलब त्यो उस मंगलसूत्र का दाम 1000 1500, फेरि म हिन्दीमा बोल्छु, 1000 1500 नेपाली उसका दाम है शायद। उसको देख देख के होता है किस तरह का वो मंगलसूत्र है उसके अनुसार होता है। सो वो मंगलसूत्र का दाम जो आपको बताएं वो उसी टाइप का, पहले मैं पता नहीं की हूँ, फिर बाद में अगर आपको पक्का रेट चाहिए तो मैं किसी दिन अगर बाजार जाऊंगी, दुकान जाऊंगी तो मैं ज़रूर पूछ के आपको बताऊंगी, ठीक है। सो मेरो यो ब्लग मैले यही एन्ड गर्न चाहन्छु चलिराखेको ब्लगलाई। सो आजको लागि यति नै, यसरी नै माया गरिदिनु होला। र मसित कुरा गर्नका लागि तपाईँ फेसबुक पेज र मेरो इन्स्टाग्राम मैले यहाँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यसमा पनि मसित कुरा गर्न सक्नुहुन्छ तपाईँहरूले। सो अहिलेका लागि बाई बाई। यदि यो भिडियो मन पर्यो भने please like, share and subscribe गरिदिनु होला। सो।
बाई बाई। बाँकी कमेन्ट म नेक्स्ट ब्लगमा पढ्नेछु। अहिले सबै कमेन्ट पढ्न मैले भ्याइनँ, पढ्न त मैले सबै पढिसकेको छु, तर त्यसको रिप्लाई दिनका लागि, यसरी बोलेर दिनका लागि चाहिँ फेरि नेक्स्ट ब्लगमा स्योर दिनेछु तपाईँहरूको कमेन्टको रिप्लाई मैले। सो अहिलेको लागि बाई बाई।